दुईजना नै बनाउने हो, हाल्ने हो।
हुन्छ।
बोयफ्रेन्डले गाली गर्दैन? कति वर्ष पुग्नुभयो?
18।
ए ल टिकटक मात्र भन, म सोध्दिनँ। 18 हो भने त। के गर्ने, कहिले मिलिदिन्छन् कहिले बाजाबाज गरेर के के गर्छन् गर्छन्। यी टाउकेहरूको भर गर्नु हुँदैन।
घर गर्नु हुँदैन।
अब हामी पनि बरु गठबन्धन गरिहाल्नुपर्छ।
मेरो ब्रेकअप भएको छ क्या, भर्खर 2 दिन मात्रै भयो।
2 दिन मात्र भयो। ला मेरो 2 महिना, तपाईँको 2 दिन भएछ। हेलो गाइज, नमस्ते है। म जोतको मान्छे, आज पनि एउटा फरक नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म हाम्रै राइनी सोल्टिनीहरूसँग चाहिँ भेट्नलाई आएको छु। हाम्रो आदरणीय कमरेड पनि आउनु भएको छ। हाम्रा मेरा धुनकै सञ्चालिका द्वय कविता पनि हुनुहुन्छ र सङ्गीता पनि हुनुहुन्छ गाइज। यतिखेर मनोहर पार्कमा छौँ हामी। मनोहर पार्कमा जस हिजो क्रिसमस डे पनि भएछ, त्यस्तै अब प्रोग्रामहरू पनि हुँदैछ, हुने तयारीहरू पनि भइरहेका छन्, प्रोग्रामहरू हुन्छन्। यो क्रिसमस डेको यो हो। यता चाहिँ चिन्नुहुन्छ होला हाम्रो मिस कविता। रिसाउँदा पनि राम्रै देखिन्छ, खुसाउँदा पनि राम्रै देखिन्छ। अझ हाँसेको बेला पऱ्यो भने त संसारै अँध्यारो, आँखा चिम्म भइहाल्छ नि त नि, होइन? कमरेड अभिवादन, के छ हौ खबर? अनि मिल्नु र बाज्नुको टुङ्गै नहुने भयो होइन हाम्रो त।
ठिक छ। टुङ्गै भएन।
के गर्ने, कहिले मिलिदिन्छन् कहिले बाजाबाज गरेर के के गर्छन् गर्छन्। यी टाउकेहरूको भर गर्नु हुँदैन।
घर गर्नु हुँदैन।
अब हामी पनि बरु गठबन्धन गरिहाल्नुपर्छ।
गरिहाल्नु है।
माघमा चाहिँ है,
माघमा गर्नुपर्छ।
हामी पनि माघमा गठबन्धन गर्नेवाला छौँ। यता टिकटक बन्दैछ राम्री राम्री राइनीहरूको है। माइलीलाई कानमा सुन लगाइदिने कुरा हुँदैछ यहाँनिर चाहिँ होइन, हेर्दै हुनुहुन्छ है।
हेलो।
हेलो बनाउँदैछौँ होइन।
टिकटकको भूत चढेको मान्छेहरू।
टिकटकको भूत रे। उसलाई चाहिँ नाच्नलाई गीतै चाहिँदैन। अस्तिको भिडियोमा नि हेर्नुभयो होला होइन गाइज, पुरा त्यो आफै नाचिदिरहेको थियो। उसलाई नाच्नलाई गीत चाहिँदैन। उसको कानमा उसको दिमागमा चाहिँ अलवेज गीत चाहिँ भरिरहन्छ, भुटिरहन्छ भन्ने सुनेको थिएँ होइन। यता हाम्रो कमरेडले पनि बनाउनुहुन्छ अरे होइन।
तिमी त गरिदिनु। फोटो खिच्नु म त टिकटक बनाउनु आउँदैन।
ए अहिले हामी पनि यस्तो गरेर फोटो खिच्नुपर्छ है, अभिवादन गरेर,
ल ल लाल सलाम।
लाल सलाम गरेर ट्याक्क।
बुन्नु छोड्दा
एकदम रमाइलो छ। यहाँनिर चाहिँ अस्ति वर्ल्ड कपको बेलामा प्रोजेक्टर राखेर जस वर्ल्ड कप पनि हेर्ने मौका पाइयो। एकदम सुन्दर छ हाम्रो मनोहर पार्क। मनमोहक दृश्यहरूको साथमा हामी मनोहर पार्कमा छौँ। यहाँनिर चाहिँ विभिन्न बाँस तथा काठबाट तयार पारिएका रोचक तथा रमाइला दृश्यहरू, स्ट्याचुहरू हामीले देख्न सक्छौँ। त्यस्तै बुढा बुढा मान्छे छन् यहाँनिर। अनि त्यस्तै यहाँनिर छ व्हेल माछा, व्हेल माछा। यहाँ बुद्ध हुनुहुन्छ, गौतम बुद्ध। एकदमै राम्रो उसले चाहिँ तयार पार्नु भएको छ, एकदम राम्रो छ। यहाँनिर एकदम राम्रा राम्रा सिग्नलहरू रहेका छन् होइन। मनोहर पार्क एकदम मनमोहक रहेको छ। बालबालिकाहरूका लागि खेल्नका लागि चाहिँ एकदम चिल्ड्रेन पार्क पनि रहेको छ यहाँभित्र। यहाँ जस्तै विभिन्न किसिमका अब जस्तै केटाकेटीहरू रमाउने दृश्यहरू, मोटु पत्लु यस्ता यो डाइनोसर जुन लोप भएर गइसकेको छ हाम्रो पृथ्वीबाट नै, त्यसको स्ट्याचु पनि हामीले यहाँ देख्न सक्छौँ। बाघ छ, टिआइजिआर टाइगर भन्दै हाम्रा बालबालिका नानी बाबुहरूलाई चाहिँ जस विभिन्न कुराहरूको चाहिँ जानकारी दिनका लागि पनि यो पार्क एकदमै राम्रो रहेको छ। खेल्नका लागि प्लेग्राउन्डहरू पनि रहेका छन् यसभित्र विभिन्न स्ट्याचुहरूको साथमा। यहाँ हुनुहुन्छ हाम्रो गौतम बुद्ध, शान्तिको प्रतीक, ट्याक्क ध्यानमा बसिरहनु भएको छ। हामी यतिखेर मनोहर पार्कमा छौँ। मिस सङ्गीता चामलिङ राई बाइकमा बसिरहनु भएको छ। उहाँ चाहिँ
चामलिङ डिस्ट्रिक्टको मूल बाइक हो यो।
मेरो भन्नु नै तिम्रै हो।
मेरो पछि को बस्न मन, मेरो पछाडि को
अनि यो बाइक त अझैसम्म ऋण तिरिसकेको छुइनँ नि। यो बाइक चाहिँ भनेको सङ्गीताको है गाइज, मैले पैसा तिर्नु पर्दैन अब यति भएपछि। हो भनेको ऋणमा चाहिँ अब तिराइमा पर्यो
बेजोत भयो।
होइन।
यति भइसकेपछि बेजोत भयो। यस्तो गरेर के सुरुमा चाहिँ यो राख्ने क्या, फेरि बाइक यस्तो उडाइरहेको
उडाए जस्तो। अनि पछि एडिट गरेर चाहिँ उहाँ माथि पुर्याइदिनु होला होइन, आकाशमा त्यो के अरे चन्द्रमामा कुदे जस्तो क्या होइन।
कहाँबाट यत्रो धेरै भयो योपालि।
जन्मेको रे नि त नि अस्ति।
कहाँनिर उयो भएछ?
कुकुरले ऊ जन्मायो अरे हौ, कहाँनिर के भयो अरे?
कहाँनिर बच्चा जन्माइछ?
बच्चा कहाँ जन्माउँछ नि अब उसको घरमा होइन दिदी?
के भन्नु?
ट्याक्कसँगले अब बताउनु न त हामी
खै तिमी केही नबनाउने केही नगर्ने हो।
अहिले कताबाट आउनुभयो? काठमाडौँबाट, धरानबाट, पहाडबाट,
म धरान काठमाडौँ कहीँबाट होइन, पहाडबाट पनि होइन, म भोजपुरबाट।
भोजपुरबाट? ओ भोजपुर जिल्ला। हाम्रो कमरेड के पो हुनुहुन्छ अहिले? अखिल क्रान्तिकारीको चाहिँ केन्द्रीय
प्रदेश सदस्य, जिल्ला कोषाध्यक्ष, त्यस्तै हो।
प्रदेश सदस्य, हाम्रो जिल्लाको कोषाध्यक्ष तथा
भनिहाल्नु पर्दा चाहिँ नभन्दा पनि हुन्छ।
नभन्दा पनि हुने हो र पनि त्यो ठिक हो नि त। जे होस्, हामीलाई फेरि गठबन्धन गराइदिनु भएको छ, धन्यवाद उहाँहरूलाई।
हो।
टिकटक बन्दैछ, म पनि देखिन लाग्दैछु जस्तो छ, देखिन्छु म पनि।
हुन्छ, बनाउँदैन, बनाउनै लाग्यो।
ल है त, भिडियोमा पनि आउँछ है त। दुईजना नै बनाउने हो, हाल्ने हो?
हुन्छ।
बोयफ्रेन्डले गाली गर्दैन?
बोयफ्रेन्ड छैन।
छैन, छैन भने त गाली गर्दैन भरे फेरि।
बोयफ्रेन्ड चाहिँ छ, तर अब जस्ट फ्रेन्ड साथी। अब बोय भनेको केटा अनि फ्रेन्ड भनेको साथी मात्रै होइन।
साथी मात्र। ए त्यो वाला साथी चाहिँ छ, मतलब त्यो मन मिल्ने बिहे गर्नेवाला भएको चाहिँ छैन।
अँ। बच्चै छ।
सिङ्गलै हो।
अँ, सिङ्गल।
कति वर्ष पुग्नुभयो?
18।
ए ल टिकटक मात्र भन, म सोध्दिनँ। 18 हो भने त
अब क्रस हुन्छु।
क्रस हुने। ए कहिले?
हुन्छ, चैतमा, चैत
अहिले म तेरो मोबाइलमा
ए
28मा चाहिँ।
तेरो मोबाइल
चैत पछाडि चाहिँ त्यसो भए ठिकै हुने रहेछ। चैत अगाडि त 10 लाख होइन, थाहा छ नि होइन?
हजुर, थाहा छ।
ए नभए त गाह्रो हुन्छ। खोइ यहाँ उ र म बनाउने रे टिकटक, अनि कति न बनाउनै नदिनु रे हौ। पुरा बसिरहनु भएको छ होइन, दिदीहरूले टिकटक पनि बनाइराख्नु भएको छ, रमाइलो छ माहौल। उठ न हौ, तिमी त बोल्दैनौ त आज मेरो भिडियोमा, किन? हर्क साम्पाङको भतिजी।
मेरो ब्रेकअप भएको छ क्या, भर्खर 2 दिन मात्रै भयो।
2 दिन मात्र भयो। ला मेरो 2 महिना, तपाईँको 2 दिन भएछ। लु अब सुरु गरौँ। नै किन हौ? घोप्टेले के भन्नु र अनि ब्रेकअप दिनुभयो कि तपाईँलाई दियो? ब्रेकअप कसले दियो?
त्यसले दिएको थियो, लिनै जानु भएको छैन।
ला ब्रेकअपै लिन जानु भ्याएको छैन। ला बिचरा आँसु पनि आउँदैन
अर्काको मोबाइल लगिदिएर यो हालतमा बनाइदिएर हेर।
बिचरा। अनि के गर्नु त, आफ्नो मोबाइलै छैन राम्रो। मिस सङ्गीता।
सबैजना नमस्कार। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ मेरो धुन युट्युब च्यानल।
ईश्वर दुलालको मेमोरी कार्ड चाहिँ यहाँ फोन जसको भए पनि ईश्वर दुलालको।
तपाईँहरूले हेर्दै हुनुहुन्छ ईश्वर दुलाल युट्युब च्यानल
ईश्वर दुलाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ, के भन्नु भने नि ईश्वर दुलाल युट्युब च्यानल हेरेर होइन मेरो धुन सब्सक्राइब गर्नु होला भन्नु।
हेर्दै जसले हेर्दै हुनुहुन्छ ईश्वर दुलाल युट्युब च्यानल, सबैजनाले चाहिँ यता आएर मेरो धुन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि त्यहाँको भ्लगहरूलाई पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। ईश्वर दुलाल युट्युब च्यानलमा तपाईँले जुन जुन भिडियोहरू हेर्दै हुनुहुन्छ त्योभन्दा दामी दामी चाहिँ मेरो धुनमा छ।
ल
सबैजनाले हामीलाई पनि सपोर्ट गरिदिनु होला। ईश्वर दुलाल युट्युब च्यानलको भ्युवर्सहरूले भन्न चाहन्छु, मनैदेखि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। यस्तै छ जिन्दगानी।
I love you भनिदिनु सबैजनालाई।
सबैजनालाई I love you.
Good. तपाईँ पनि भनिदिनुहोस् I love you भनेर मात्र। नभन्ने मोड छैन। ब्रेकअप भएपछि त I love you सुन भने नि 5 किलोमिटर पर भाग्छ अरे हौ
लिनु जानुपर्ने।
होइन। सङ्ग्स, हाम्रो सङ्ग्स होइन राम्री छिन्, अब कप्स पनि राम्री छिन्, हाम्रो दिदी पनि राम्रै राम्री हामपोक्सीहरू हुनुहुन्छ सबैजना। मैले चाहिँ टिपिकल वर्डहरू बोल्दैछु हिजो आज। हामपोक्सी भनेको चाहिँ अब जो उमेर पुगेका छोरी मान्छेहरूलाई हामपोक्सी भन्छ अरे। यो कुन भाषामा भने यो दार्जिलिङतिर एकदम पहाडी एरियातिर चाहिँ हामपोक्सी भन्छ भन्ने मैले सुनेको थिएँ, त्यसैले हामपोक्सी भनेको। कृपया कोही पनि नरिसाइदिनु होला, नराम्रो वर्ड भन्ने नठानिदिनु होला। एकदम यो ट्रिपिकल वर्ड हो, ट्रिपिकल वर्ड हामीले नसुनेको अलिकति नराम्रै पनि लाग्न सक्छ होइन, नराम्रो नमान्नु होला। त्यसको अर्थ चाहिँ त्यो हो, मैले हिजो पनि भने, त्यसको अर्थ बताइनँ गाइज। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो भनेर त सोध्दिनँ, मैले कन्टेन्ट मात्र उत्पादन गरेको होइन। भिडियो जे होस् तयार भयो। मनोहर पार्कमा छौँ। मनोहर पार्कको विशेषता थोरै मैले अगाडि भिडियोमा सुनाइसकेको छु। आज आगामी दिनहरूमा अलिक फरक फरक र राम्रो किसिमको भ्लगहरू तयार पार्नेछौँ। हामी पनि एउटा टिम बनेर चाहिँ टिम भएर अघि बढ्न खोजिरहेछौँ। साथीहरूको पनि च्यानल रहेको छ, युट्युब च्यानल रहेको छ। अब साथीहरू हामीहरू सबैजना भएर चाहिँ एकअर्कालाई सपोर्ट गर्दै पुसअप गर्दै अघि बढ्ने हाम्रो सम्झौता समझदारी रहेको छ। सोही अनुरूप मेरो धुनलाई पनि माया गरिदिनु होला, अन्य सम्पूर्ण युट्युब च्यानलहरूलाई माया गरिदिनु होला, सबैलाई सब्सक्राइब गरिदिनु होला भिडियो हेर्नुहुन्छ भने।